सामाजिक सञ्जालमा भेटिएको एउटा यथार्थपरक कथाको साथमा उपस्थित भएको छु। आउनुहोस्, कथा सुरुवात गरौँ। हो, उसले आमा मार्यो, अन्जानमा मार्यो वा जानाजान मार्यो, तर उसले आमा मारेकै हो। आमाहरू 20 वर्ष बाँच्न सक्थिन्, तर 70 वर्षमै उसले आमालाई मृत्युको मुखमा पुर्यायो। आमा 90 वर्षकै हुँदासम्म उनको काखमा रमाउन सक्थ्यो, तर सुखका साथ पाल्छु भनेर ढाँट्यो र मन्द विष पिलाएर मार्यो। काल्पनिक लाग्ने यो यथार्थ कथामा तपाईँलाई हार्दिक स्वागत छ। काठमाडौँमा उसको ठुलो घर थियो। घरमा आमाका लागि कुनै असुविधा थिएन। छुट्टै कोठा, कोठाभित्रै अट्याच बाथरुम, हेर्नका लागि ठुलो टिभी, सुत्नका लागि राम्रो पलङ, खानाका लागि थरी थरीका परिकार, कुनै कुराको कमी थिएन। ऊ आमालाई धेरै माया गरेको मान्थ्यो, तर आमा त्यो सुविधामा कहिल्यै खुसी भएनन्। बुहारी बिहान 7 बजे काममा जान्थिन्, छोरो बेलुका 9 बजे फर्कन्थ्यो। नाति नातिना दिउँसो स्कुल जान्थे, बेलुका टिभी र गेममा भुल्थे। वल्लो घर पल्लो घर सबैको अवस्था एउटै थियो। बोलचाल गर्ने मान्छे छैनन्। भित्तालाई सुनाउने कुरा भएन। डुले त्यही घर तल र माथि घुम्ने हो, घुमे उही कोठा भित्र र बाहिर गर्ने हो। एक दिन आमाले भाडामा बस्ने भानुसँग भनेकी थिइन्, जुन दिन छोराले गाउँको सबै घर जग्गा बेच्यो त्यही दिन हो। त्यही दिन मेरो मुटुको नसा चोडिएको थियो। धेरै अनुरोध गरे, दिदीबहिनीहरू यहीँ छन्, फुपू मामा काका भान्जा भान्जी सबै यही छन्, यही माटोमा मैले 50 वर्ष बिताएँ, अब मलाई यहीँ मर्न देऊ। सकुन्जेल आफै गरेर खान्छु, नसकेका दिन दिदीहरू कहाँ जान्छु, तिमीहरूलाई दुःख दिन्न। बिन्ती, एउटा घर र एक कट्ठा जग्गा जमिन चाहिँ नबेचौँ। तर मेरो पुकारा एक कानले सुनेर अर्को कानले उडाइदिए। आमाले त्यस्तो भनिरहँदा पल्लो कोठाबाट बुहारी भुतभुताएकी थिए, कुनै कसलाई स्वर्ग जान्छस् भन्दा कुनै के पाइन्छ र भन्थ्यो अरे, त्यस्तै हो। छोराले पनि स्वास्नीको होमा हो मिलाएको थियो। तपाईँलाई यहाँभन्दा काठमाडौँमा सुख हुन्छ, मर्ने बेलामा किन न्यु खोजिरहनु? छोराले पनि यसो भनेपछि उनको केही जोड चलेन। पतिले आफ्नै हातले बनाएको घर, पसिनाले सिन्चेको जमिन, निर्माण गरेको सामाजिक बन्धनलाई सधैँका लागि छोड्न बाध्य भइन् उनी। आँसुका ढिक्का पछ्यौराले छोप्दै आमा जुन दिन काठमाडौँ पसेकी थिइन् त्यही दिनदेखि उनलाई डिप्रेसनको बिरामीले समातेको थियो। हुन त काठमाडौँको घरमा आमालाई उच्च स्तरको भौतिक सुविधा थियो, तर शान्ति र आनन्द निम्न स्तरको पनि थिएन। एकहोरो बोल्ने टिभी थियो, दोहोरो बात मार्ने छिमेकी थिएनन्। मायाले मिश्री दिँदा मुन्टो फर्काउने आफ्नै नाति नातिना थिए। अम्बक देऊ न आमै भनेर माग्ने छिमेकी बालबालिकाहरू थिएनन्। फलफुल आमाको कोठामा फुत्त फालिदिएर सिरियल हेर्न थाल्ने बुहारी थिइन्, तर देख्न साथ काखमा खेल्न आउने बाख्राको पाठो थिएन। प्राय बाहिरबाट खाना खाएर आउने छोरो थियो, तर आमालाई देख्न साथ ड्वाँ गरेर खोले माग्ने प्यारो गोरु थिएन। आमाको बिरामी बिस्तारै बढ्न थाल्यो। निन्द्रा लाग्न छोडेपछि आमाले एक दिन भनेकी थिइन्, औ छोरा, गाउँ जाँदा पो निन्द्रा लाग्थ्यो कि? म ठुल दिदी कहाँ बस्छु, त्यतै पठाइदिएन। नाति नातिनालाई कहिलेकाहीँ घुम्न पठाइदेऊ। दसैँ तिहारमा तिमीहरू पनि आइहाल्छौ, म पनि कहिलेकाहीँ काठमाडौँ आउँदै जाँदै गरौँला। दिदीबहिनीहरू पनि हामी टुहुरा भयौँ, आमा भन्दै थिए। त्यो एक कट्ठा जग्गा र घर चाहिँ फिर्ता लिऊ बाबु। आमाको कुरा नसकिँदै गाडी स्टार्ट गरेर उसले हप्काएको थियो। तपाईँलाई सुख नपचेको हो कि हामीलाई दुःख दिन खोजेको हो? यहाँ चुप लागेर सुखले बस्नु न। छोराले जेलाई सुख भन्थ्यो, आमाको दुःखको मूल कारण त्यही थियो। वल्लो घर पल्लो घर, टोल छिमेक, खेतबारी, कुटो कोदालो, कीर्तन, साँगे, छोरी ज्वाइँ, सम्धि, आफन्त आमा यसैमा रमाउँथिन्, जुन कुरा सहरमा थिएन। अलिअलि घुँडा दुखे पनि उनको सुख यही गाउँघरमा थियो। छोरा बुहारीले पठाइदिएको 10-20 हजारले राम्रै खर्च चल्थ्यो। भर अभर सघाउने छिमेकी छँदै थिए। तर यी सबै सुख छोडेर सधैँका लागि सहर पसेपछि उनको मुहारमा कहिल्यै हाँसोको सङ्केत देखिएन। आमालाई डिप्रेसन भएपछि लामो समयसम्म औषधि खुवाउनु पर्यो। औषधिका कारण शरीर कमजोर हुँदै गयो। कमजोर शरीरले कलेजो र केटीलाई हान्यो। सुगर बढ्यो, प्रेसरले समात्यो। आमा कोठामा साँगुरिन्, एकहोरो भएर टोलाउँथिन्, रुन खोज्थिन्, आँसु आउँदैन थियो। डाक्टरले केस सिरियस भएको र अब धेरै आशा नगर्न सुझाव दिएपछि आमाको संसार काठमाडौँको घरबाट कोठामा साँगुरिएको थियो। एकपटक ठुली छोरीको अनुहार हेर्छु भनिन्। उसले दिदीलाई प्लेनबाट काठमाडौँ बोलायो, किनभने उनीहरू श्रीमान श्रीमतीलाई मलेसिया भिजिटको चिट्ठा परेको थियो। मृत्यु कुरिरहेकी आमालाई ठुल दिदीको साथ छोडेर उनीहरू ठुलो चिलगाडीमा मलेसिया हुर्किए। 7 दिने मलेसिया भिजिट सकेर क्वालालम्पुर एयरपोर्टबाट काठमाडौँ उडे। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा झरेर मोबाइलको स्विच अन गर्न साथ दिदीको भक्कानेको आवाज आयो, सोझै आर्यघाटमा आउनु। आर्यघाटमा पुगेर आमालाई दागबत्ती दिएपछि ऊ मलाई अँगालो मार्दै भक्कान्यो। मैले सान्त्वना दिएँ, नरौ यार, सृष्टिको नियम नै यही हो, उसले भन्यो। तर मैले सृष्टिको नियम उल्लङ्घन गरेँ, जसका कारणले मेरी आमाको 20 वर्ष मृत्यु छिटो भयो, जसका कारणले मेरी आमाले 20 वर्ष छिटो मृत्युवरण गर्न पुग्नुभयो। सुख दिने नाममा मैले आमालाई दुःखको भवसागरमा ल्याएर अन्जानमा आमा मारे। म मातृहत्यारा हुँ, मैले सम्झाएँ। अब ग्लानी गरेर केही हुँदैन। यही आशा गर कि तेरो यो कथा अरू सहरिया छोराछोरीका लागि एउटा शिक्षा बनोस्। सबैले बुझुन्, पितृ प्रसाद बेचेर सहर पस्दैमा पितृ खुसी हुँदैनन्। खुसी त्यहीँ छ जो जहाँ हुर्कियो, खुसी त्यहीँ छ जसका जहाँ आफ्ना छन्, जहाँ आफ्नो भन्छ। यो कथाको सार यही हो।